Hello guys, welcome back to NC Study. आजको भिडियोमा चाहिँ मैले एउटा नयाँ सिरिज लिएर आएको छु। That is हामीले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ एसक्युएल टपिकलाई चाहिँ एउटा सिरिज बनाएर चाहिँ म रेगुलर अपलोड गर्छु। र आजको सिरिजमा हामीले एकदम बेसिक कन्सेप्टबाट जान्छौँ, हामीले हरेक कुरा चाहिँ बुझ्छौँ र इक्जामको पास्ट क्वेसनहरू पनि गर्छौँ। र आजको टपिकमा चाहिँ म तपाईँहरूलाई चाहिँ के को बारेमा पढाउँदैछु त, एसक्युएल भनेको के हो, त्यसको टाइप्स के के छ र भयो भने यही भिडियोमा डिक्युएलको बारेमा नि भन्छु, नत्र नेक्स्ट भिडियोमा चाहिँ म डिक्युएलको बारेमा भन्छु है त। ल हामी जाउँ, अब हामी एकदम कन्सेप्ट बुझेर जाने हो कि। अब एसक्युएलको फुल फर्म भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो कि। अब त्यो एसक्युएलको हामीलाई फुल फर्म लेख्ने हो भने चाहिँ अब स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज कहिलेकाहीँ सोध्नु सक्छ है, त्यही भएर। ल एसक्युएलको फुल फर्म के रहेछ त, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज है। र यसमा चाहिँ हाम्रो एसक्युएल भनेको चाहिँ एउटा डाटाबेसको, किनकि हाम्रो सब्जेक्ट नै के छ, हाम्रो सब्जेक्ट नै डाटाबेस छ। सो यो हाम्रो के को हो त, डाटाबेसको हो। त्यही भएर चाहिँ यो हाम्रो एसक्युएल चाहिँ के को रहेछ त, डाटाबेसको चाहिँ के रहेछ, एउटा क्वेरी ल्याङ्ग्वेज रहेछ है डाटाबेसको। अब एसक्युएलको मेन मिनिङ भन्दाखेरि चाहिँ यसको डेफिनेसन हुन्छ नि, एउटा सर्टेन डेफिनेसन लेख्नुपर्छ, यसलाई बुझेर लेखाउने के। अब म तपाईँहरूलाई इक्जाम्पल दिएर बुझाउँछु। मानौँ हामीसँग एउटा टेबल छ, डाटाबेस भनेको त के हो, रो र कोलुम भएको टेबल हो नि त। जस्तै हाम्रो यस्तो गरेको टेबल छ हामीसँग, ठिक छ। अब यसको कन्सेप्ट अनुसार जाऊँ। अब टेबलमा चाहिँ म भन्छु त, यहाँ टेबलै हेर्छु। ल मानौँ हाम्रो चाहिँ एउटा कुनै पनि स्कुलको चाहिँ टेबल छ। जस्तै एउटा मानौँ तपाईँहरू कुन स्कुल पढ्नुहुन्छ, कुनै क्याम्पस पढ्नुहुन्छ नि, त्यो क्याम्पसको चाहिँ स्टुडेन्टको आइडी भन्ने छ यहाँ, मानौँ यसरी स्टुडेन्टको आइडी भन्ने छ, अनि एसटियु नेम भनेर चाहिँ हाम्रो यहाँ नाम छ, ठिक छ। अनि यहाँ एसटियु एड्रेस छ हैन, अब के के हुन्छ यहाँ सबै कुरा छ कि, डिपार्टमेन्ट छ हैन, डिपार्टमेन्ट आइडी हो, एउटा टेबल छ, ठिक छ। यो भनेको रो हो, यो भनेको कोलुम। मानौँ यहाँ स्टुडेन्ट आइडी 2 3 4 हैन, 1 2 3 4, राम, हरि, सरी श्याम, गीता हैन, यस्तो छ हैन, एड्रेस हैन। अब यस्तो छ, सबै डिटेल्स छ हैन, एउटा हो। यस्तो सबै डिटेल्स छ भने यतिलाई डाटाबेस भनिन्छ। अब यो र एसक्युएलको के सम्बन्ध छ, सम्बन्ध बुझ्ने हो भने एसक्युएल भनेको चाहिँ डाटाबेसको क्वेरी ल्याङ्ग्वेज हो, that is use for storing and managing data in relational database management system, ठिक छ। यो डाटाबेसमा चाहिँ डाटालाई जम्मा गर्न है, के के गर्न त एसक्युएलको काम, डाटालाई जम्मा गर्न, डाटालाई म्यानेज भनेको के हो त, अपडेट गर्ने, इन्सर्ट गर्ने, डिलिट गर्ने हैन, डाटा बनाउने। ल वान कसरी राख्ने यहाँ एसक्युएलले भन्छ यसरी राख्ने। डाटाबेसमा चाहिँ डाटाहरू कसरी राख्ने भन्ने कुरालाई चाहिँ के भनिन्छ त हाम्रो एसक्युएल भन्दो रहेछ। भनेपछि यसको मेन काम भनेको चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ के गर्ने हो त, हाम्रो यो डाटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ, त्यो सिस्टममा चाहिँ हामीले के गर्ने त, डाटाहरू चाहिँ स्टोर गर्ने अथवा फेच गर्ने, इन्सर्ट गर्ने, अपडेट गर्ने र डिलिट गर्ने। यो टेबलमा चाहिँ हामीले यो डाटा कसरी आयो, राम कसरी आयो, इन्सर्ट गरेर कमान्ड दिने, हाम्रो एउटा कमान्ड हो यो, कमान्ड जस्तै दिने एउटा हुन्छ नि, यो सेलेक्ट गरेर। अब यहाँबाट त्यो मात्र होइन एसक्युएलको काम, एउटा डाटा हाल्ने पनि हो, त्यसलाई म्यानेजिङ भनेको जस्तै अब हामीले यो टेबल बनायौँ, टेबल त बनायौँ, तर यो टेबल बनाइसकेपछि हाम्रो अर्को अब मानौँ हामीलाई खोज्नु पऱ्यो, ए हरिको चाहिँ एड्रेस कहाँ रहेछ भनेर खोज्नु पऱ्यो भने हो हरिको एड्रेस हेर्नु पऱ्यो, हरिको एड्रेस हेर्न पनि पऱ्यो, हो त्यो डाटा हेर्नलाई पनि हेल्प गर्छ। भनेको एउटा अहिलेको मोडर्न सिस्टम के, जस्तै फाइलहरू पल्टाउनु परेन, ट्याक्क हामीले त्यो डाटा इन्ट्री गऱ्यो, त्यहाँबाट हेर्ने, अपडेट पनि गऱ्यौँ, ए यसको हरिको एड्रेस चाहिँ चितवन रहेछ होइन, तर उसले चाहिँ कहाँ लेख्यो त गैँडाकोट लेख्यो मानौँ होइन, उसले चाहिँ गैँडाकोट भन्ने लेख्यो भने चाहिँ अब के लेख्नु पऱ्यो, उसको एड्रेस चाहिँ सच्याउनु पऱ्यो, एडिट पनि गर्नु पऱ्यो। हो यस्तो कुरा चाहिँ हाम्रो बेसिक कन्सेप्ट हो कि, यस्तोहरू म्यानेज गर्नेलाई चाहिँ एसक्युएल भनिन्छ। हामी सबै डिटेलमा पढ्छौँ है। ल अब एसक्युएलको डेफिनेसन लेखौँ न त, किनकि इक्जाममा त अब आउनु सक्छ। सो यसको डेफिनेसन एकदम सिम्पल ल्याङ्ग्वेजमा लेखिदिन्छु है म। अब तपाईँहरूलाई कसरी लेखौँ भन्दाखेरि एसक्युएल, तपाईँहरूले चाहिँ सार्नु चाहिँ म सँगसँगै सार्दा राम्रो हुन्छ। SQL is a database query language है। के हो त यो, एउटा डाटाबेसको डाटाबेस क्वेरी ल्याङ्ग्वेज। एसक्युएल भनेको डाटाबेस क्वेरी ल्याङ्ग्वेज हो। के को लागि युज हुन्छ, युज्ड फर हाम्रो स्टोरिङ हैन, use for storing and के त म्यानेजिङ।
म्यानेजिङ डाटा है, डाटा इन कस्तो त एउटा रिलेसनल भएको भन्दा नि मिल्छ है। रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम अथवा डिबिएसएम लेखौँ। यहाँ चाहिँ मैले रिलेसनल भनेर लेखिदिएको छु, एउटा relational DB database management system, database management system होइन। हो, यो डिफिनेसन लेखिदिनु होला। र SQL is to perform all type of operation होइन, यो एसक्युएलको बारेमा भयो। अब एसक्युएल त भयो, हामीले एसक्युएल भनेको के बुझ्यो त? हो, एउटा टेबल छ, त्यो टेबलमा चाहिँ डाटा हाल्ने, त्यसलाई अपडेट गर्ने र त्यो डाटा खोज्ने, तिनवटा काम हो, यसको काम बुझ्यो। ओके, अब एसक्युएलको काम बुझ्यो। अब हामी टाइप्समा जाऊँ र टाइप्समा जाँदाखेरि चाहिँ बेसिकली यसको चाहिँ हुनपर्ने चारवटा डिफ्रेन्ट टाइप्स हो र यो टिसिएललाई पनि छुट्याइदिएर चाहिँ हामीले अहिले पाँचवटा पढ्छौँ है। हाम्रो टाइप्स चाहिँ पाँचवटा छ एसक्युएलको, ठिक छ। अब एसक्युएलको पाँचवटा टाइप छ, सबै टाइपको बारेमा म सर्टमा भन्छु अहिलेको भिडियोमा र नेक्स्ट भिडियोमा सबै डिटेलली पढ्नुपर्छ कि इक्जाममा चाहिँ त्यो टाइप्सबाट भित्रबाट अब आउँछ कि। ल है, मैले यो मेटेँ है त, तपाईँहरूले यतिसम्म बुझ्नुभयो होला है, तपाईँहरूले यस्तै कन्सेप्ट लिएर राख्नुपर्छ। ल अब हेरौँ हाम्रो एसक्युएलको डाटाको टाइप्समा फर्स्ट नम्बरमा जाऊँ डिक्युएल। ओके, फर्स्ट नम्बरमा हाम्रो छ डिक्युएल। यो भनेको के हो त भन्दाखेरि हाम्रो data query language, data query language मैले सर्टमा यिनीहरूको लेख्दैछु। सेलेक्ट गर्ने रे, सेलेक्ट गर्ने भनेको डाटा तान्ने ल्याङ्ग्वेज। अब हामीले के गर्ने भन्दाखेरि हामीले यसमा चाहिँ के गर्छौँ त, डाटा चाहिँ फेच गर्छौँ कि हामीले चाहिँ एउटा सेलेक्ट भन्ने कमान्ड राख्छौँ, यसमा कमान्ड दिनुपर्छ कि जस्तो तपाईँहरूले एउटा कुनै पनि कुरा गर भन्नलाई कमान्ड दिनुपर्छ नि, यसमा हामीले सेलेक्ट कमान्ड गरेर चाहिँ मानौँ अघिको टेबलबाट चाहिँ मलाई चाहिँ राम नाम भएको मान्छेको को को छ त्यसको डाटा देखाऊ भनेर हामीले सेलेक्ट गर्नुपर्छ। हामीले के गर्नुपर्छ, सेलेक्ट गरौँ त्यो स्टुडेन्ट टेबलबाट, कहाँबाट, फ्रम स्टुडेन्ट टेबलबाट वेयर होइन, के गर्ने हो त्यो म अहिले कमान्ड भन्दिनँ ल, तपाईँहरूलाई म बेसिक बुझाएको हो अहिलेलाई, यो दिमागमा छाप बसाउनुपर्छ अनि कमान्ड हामीले डिटेलमा पढ्छौँ यो सबै है। अहिले त्यो हामीले कुनै पनि कुरा सेलेक्ट गर्छौँ भने त्यसलाई के भन्छ, डाटा क्वेरी ल्याङ्ग्वेज है। तपाईँहरूलाई मैले यो बुझाएको हो, डिटेलमा भोलि हामीले अर्को भिडियोमा चाहिँ डाटा क्वेरी ल्याङ्ग्वेजको बारेमा हाल्छु कि म त्यसरी गर्ने हो कि। भनेपछि डाटा क्वेरी ल्याङ्ग्वेज भनेको चाहिँ जसमा चाहिँ इन्फर्मेसनहरू सेलेक्ट गर्नलाई हेल्प गर्छ, ठिक छ। अर्को हाम्रो डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज डिएमएल है, लेख्नुहोस् है यो फुल फर्महरू। सेकेन्डमा डिएमएल डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज है। ल, डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेको अब डाटा हाल्ने, टेबलमा हाल्ने हो भने चाहिँ डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनिन्छ है। अब डाटा हाल्ने, अपडेट गर्ने अथवा डिलिट गर्ने, त्यसको लागि कमान्डै चाहियो कि इन्सर्ट इन्टु होइन। अब इन्सर्ट गर्नुपर्छ डाटा टेबलमा, इन्सर्ट इन्टु अब हाम्रो यो कमान्ड हुन्छ, हामीले कमान्ड पढ्न बाँकी नै छ। डिलिट फ्रम भन्ने हुन्छ है, डिलिट गर्ने हुन्छ होइन, यहाँबाट डिलिट गर भन्ने हुन्छ, यसलाई अपडेट गर भन्ने हुन्छ। यो 1 मार्क्स 2 मार्क्समा ठ्याक्क सोधिरहेको हुन्छ है त। हो, यस्तो कुरा पनि हामीले बुझ्नु पर्यो। डाटा म्यानिपुलेसन गर्ने, कसैलाई चेन्ज गर्ने कि म्यानिपुलेसन भन्ने के हो, चेन्ज गर्ने हो नि, आफ्नो आफ्नै भनाइमा राख्ने म्यानिपुलेसन भन्छ नि, हो त्यसरी सम्झिँदा हुन्छ। डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज नै भयो। अब अर्को भनेको डिडिएल, मेन कुरा यही हो है, इक्जाममा 5 मार्क्समा आउने भनेको यो डिडिएलबाट हो कि एकदम धेरै आउँछ। सो डिडिएल भनेको चाहिँ हाम्रो डाटा डिफिनेसन ल्याङ्ग्वेज, डिडिएल भनेको data definition language, data definition language. Data definition language भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो अब टेबल कसरी बनाउने, क्रिएट टेबल, टेबल बना हो, यो टेबल चाहिँ कसरी बनाउने मेन कुरा त हाम्रो त्यहाँ हो नि त। डाटाबेसमा टेबल कसरी बनाउने, यहाँ स्टुडेन्ट नेम राख्ने हो भनेर कसरी कमान्ड दिने। अब यहाँ चाहिँ हाम्रो प्राइमेरी की फरेन की भन्ने हुन्छ, त्यो प्लेलिस्ट हेर्नु होला होइन, मैले हालेको छु डाटाबेस म्यानेजमेन्ट सिस्टममा थ्योरीको, मैले अलरेडी हालेको छु, त्यो हेर्नु होला है। म नभए डिस्क्रिप्सनमा चाहिँ म यो प्लेलिस्ट पनि राखिदिन्छु है डाटाबेस म्यानेजमेन्टको। स्टुडेन्टको नेम हाल्ने, स्टुडेन्टको एड्रेस के छ भनेर हाल्ने हो। यो सम्पूर्ण कुराहरू चाहिँ हामीले कसरी डाटा बनाउने, कसरी यो रो नै हटाइदिने। ल यो राम भन्ने मान्छे थियो, राम भन्ने मान्छेले कलेज छोड्यो, अब यसको बारेमा डिटेलै हटाउनु छ, यसलाई ड्रप गरिदिनु पर्यो। हटाउने कसरी, कमान्ड दिनुपर्छ कि एउटा मान्छेलाई कमान्ड दिए जसरी कमान्ड दिनुपर्छ हो, त्यसलाई भन्छ डाटा डिफिनेसन ल्याङ्ग्वेज। त्यो पनि एकदम इम्पोर्टेन्ट छ यो 3 नम्बरको, यो पनि हेर्नु होला है। त्यसपछि अर्को भनेको डिसिएल, डिसिएल र टिसिएल एउटैमै भन्दा पनि हुन्छ होइन, डाटा कन्ट्रोल ल्याङ्ग्वेज होइन। अनि त्यही डिसिएल, यो टिसिएल पनि डिसिएलमै राखिदिउँ है अहिलेलाई, हाम्रो यहाँ चारवटा मात्र टाइप भन्यो त्यही भएर है डिसिएलमै राखिदिउँ है एउटा मात्र। यो भनेको चाहिँ अब कसैलाई ग्रान्ट गर्ने, कसैलाई यो हुन्छ नि कन्ट्रोल गर्ने कि डाटा कन्ट्रोल ल्याङ्ग्वेज है, कन्ट्रोल गर्न दिने, रेस्पोन्सिबिलिटी दिने, कसैलाई ग्रान्ट गर्ने, कसैको रेस्पोन्सिबिलिटी तानिदिने, प्रिभोक गर्ने होइन, त्यसलाई भन्छ डाटा कन्ट्रोल ल्याङ्ग्वेज। ल, आजको भिडियोमा चाहिँ हामीले कति बुझ्यौँ? एसक्युएल भनेको के हो, त्यसको टाइप्स के हो, त्यसले के के गर्छ र बेसिक कुराहरू चाहिँ हामीले यो भिडियोमा बुझ्यौँ। अब यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामीले डिटेलली डिक्युएलको बारेमा, डिक्युएल के छ, त्यसको कमान्डहरू कतिवटा छ विथ इक्जाम्पल्स। अनि तपाईँहरूलाई म क्वेसन पनि एउटा दुइटा सोध्छु, क्वेसन पनि राखिदिन्छु। अनि हामीले त्यसरी नै प्र्याक्टिस गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्छ। र यो एकदम इम्पोर्टेन्ट छ। इक्जाममा चाहिँ 25 मार्क्ससम्मको चाहिँ यो डाटाबेसबाट, यो एसक्युएल भन्ने च्याप्टरबाट मात्र आउँछ। सो यो भिडियो, यो सिरिज हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् होइन, एकदम युजफुल हुन्छ भन्दै चाहिँ यो बेसिक कन्सेप्ट पार्ट 1 चाहिँ मैले लेक्चर 1 है इन्ड गरेको छु। अब नेक्स्ट लेक्चरमा हामी डिक्युएलको बारेमा स्टडी गर्छौँ है। Thank you, bye bye.